अन्य कर्मचारी मित्रहरू, पत्रकार भाइ बहिनीहरू पनि छन् होला पत्रकार कि छैनन्? अब समस्याको चुलो कुरो गर्न खोज्दा मलाई एउटा कुरा आज याद आएको छ। याद के आयो भने
साउन्ड अलिक सानो
म यो सरकारलाई मात्र धेरै दोष, किनभने हामी त जम्मै यहाँ सरकारलाई मात्र दोष दिने, दोष दिने, दोष दिने पक्षका, हामी यहाँ सबै सरकारलाई दोष दिने, दोष दिने, दोष दिने पक्षका मान्छे मात्र बसेको जस्तो लाग्यो।
माइक।
त्यस कारणले केही कुरा उसको राम्रो कुरालाई पनि हेरिदिनु पर्ने हुन्छ। मैले त्यतिखेर आफ्नै सरकारको पनि विरोध गरेका थिएँ। नेपाली काङ्ग्रेसको सरकार थियो। 2052 सालमा साउन 2 गते जम्मै कमैयाहरूलाई मुक्त गरियो भनेर भन्यो, उनीहरूको सौकी पनि माफ गरियो भनेर भन्यो। अब जम्मै कमैयाहरू त किसानको घरबाट उठेर आए, ती सब सदरमुकाममा आए। त्यतिखेर दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 5 जिल्लाका यो थारू कमैयाहरूलाई मुक्त गरिएको थियो। कैलाली जिल्लामा सबभन्दा बढी कमैयाको सङ्ख्या थियो। अब ती मुक्त भयो, के गर्ने के गर्ने? जिल्ला विकास समितिको सभापतिलाई, म त्यतिखेर जिल्ला विकास समितिको सभापति थिएँ, सभापतिलाई एउटा कोअर्डिनेटरकै जस्तो जिम्मेवारी दिएको थियो। बडा समस्या, त्यतिका मान्छेहरू कहाँ राख्ने? पुरा त्यही ग्राउन्डमा आफ्नो आँगन, त्यो जिल्ला विकास समितिको ठुलो आँगन परिसर छ, त्यो परिसरमा पालहरूभित्र राखियो। पालहरूभित्र बस्दाखेरिमा परिवारहरूको कस्तो हो भन्ने स्थिति चल्ने। करिब करिब 90% मानिसहरूको बर्खामा बाहिर खुट्टा हुन्थ्यो, उनीहरूको खुट्टा पालभित्र रहन सक्दैन थियो। त्यस्तो किसिमले वियोगले उनीहरूलाई राखियो। र त्यसपछि अब कमैयालाई ल हामी 5 कट्ठा जग्गा दिने भन्ने घोषणा गरियो।
भोलिको के छ भने
अब पहिला त सौकी माफ र उमाफ 5 कट्ठा जग्गाको मिनाको कुरा आउन साथै ए त्यहाँ त कमैया बन्नेहरूको फेरि अरू अरू मान्छेहरूको लड्को लाग्यो।
सदनमा लिएर आउँछ सभापति होइन, के छ भने
कमैया त छँदैछन्, बाँकी पनि होइन, म पनि कमैया हुँ, जम्मै कहाँ कहाँ पुगेको। अब त त्यो छानबिनै गर्न बडा गाह्रो भयो।
अन्त त्यस्तो बजेट पछि
अहिलेसम्म पनि त्यो कमैयाको समस्या सुल्झिन सकेको छैन।
के अभौतिक के छ के काम त्यो अभौतिकको केही काम छैन
अर्थात् हचुवाको भरमा हामीले त्यतिखेर काम गरेको कारण म आफ्नो सरकारलाई भन्न चाहन्छु। अहिलेको सरकारले पनि तुरन्तै यसरी बर्खामा डोजर लगाउनुभन्दा उसले समय पर्खेर काम गरे भए धेरै राम्रो हुने थियो।
होइन, त्यसो अरू च्यानल छ कि
अब काम गरिसकेपछि तैपनि यहाँका सुकुम्बासीहरूले त है पक्का घरभित्र बस्न पाएका छन्, कहीँ 7, 8, 10 जना बसेका होलान्, तर बसेका त छन्। मैले यहाँ दुईवटा कुरा, मलाई यो प्रतिवेदनमा दुईवटा कुरामा बडो चिन्ता लागेको छ। एउटा कुरा खानेपानीको टङ्कीमा ढल मिसिएको नागार्जुन होल्डिङ सेन्टरमा, यदि त्यो कुरा हो भने त्यो गम्भीर आपत्तिको कुरा हो। त्यस्तो त्यो पानीको प्रयोग गराउन मिल्दैन र तुरन्तै उनीहरूलाई त्यो पानी खानबाट रोक्नु बन्द गरिकन अर्को पानीको व्यवस्था गर्नुपर्छ। अर्को मलाई के लाग्यो भने लत्ता कपडा र व्यक्तिगत सामानहरू पोको पारेर रङ्गशालामा थुपारिएको छ। आफूसँग लान नपाएको कारण एकसरो कपडामा मात्रै बस्नु परेको, यो पनि गम्भीर आपत्तिको कुरा छ। हुन त मैले बचपनमा हामी कस्तो भोग्थ्यौँ भने धेरै करिब करिब 80% मानिसहरूको, हाम्रो कैलाली जिल्लामा 80% मानिसहरूले असारको महिनामा बाढी मेलामा कपडा किन्थे, एक जोड कपडा। त्यही एक जोड कपडालाई वर्षभरि मान्छेले चलाउनु पर्ने हुन्थ्यो। त्यो गरिबीको अवस्था पनि देखिएको छ। तर अहिले समय बदलिएको छ, मानव अधिकार आयोगहरू खडा भएका छन्, विभिन्न सङ्घ संस्थाहरू खडा भएका छन् र हामी विरोध गर्नेहरूको सङ्ख्या एकदम छ्यापछ्याप्ती छ। कस्तो छ्यापछ्याप्ती, जति रेडियो छन्, जति टेलिभिजन छन्, जति पत्रपत्रिका छन्, त्योभन्दा बढी हामी विरोध गर्नेको सङ्ख्या छ। सपोर्टमा हामी धेरै कम मान्छेहरू कुरा गर्छौँ। त्यस कारणले यो सपोर्टमा कुरा नगर्ने बानीले पनि परिवर्तनलाई ज्यादा प्रश्रय दिइरहेको हुन्छ। अब के गरौँ भने सरकारलाई हामी सहयोग गरौँ। सहयोग के गरौँ भने सरकारले पहिलो काम के गर्नुपर्छ भने मलाई थाहा छ यो बागमतीको किनारमा घर बनाएर त्यो घर भाडामा दिनेहरू पनि छन् है।
छैनन्, घर भाडामा लगाउनेहरू पनि बसेका छन् विभिन्न किसिम। त्यस कारणले यो सबै छानबिन गरिकन निश्चित सुकुम्बासीहरू पत्ता लगाउनु पनि सरकारलाई समय लाग्छ, त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ। र अब अर्को के छ भने 15,000 र 25,000को कुरा आएको छ, यो राम्रो कुरा हो। र कतिपय घरहरूमा डोजर लगाउनेहरूले अलिकति विचार नपुर्याइकन डोजर लगाएको छ, या त्यस्तै मान्छे घरमा छैन ताला लगाएर गएको छ, उसको केटाहरूको सर्टिफिकेटसम्म पनि त्यहाँ मतलब भेटिएको छैन, त्यस्तो किसिमको अवस्था छ। र अब फेरि अब मैले धेरै समय लिउँला, अरूले पनि अरूको पनि बोल्ने बेला छ।
हजुर, बोल्नु बोल्नु।
अगाडि बोलिसकेका मानिसहरूको कुरा नदोहोऱ्याउँदै यो समस्याको समाधानको लागि हामीले समेत सरकारलाई सहयोग गर्नुपर्छ, हाम्रो सहयोगी भावनाबाट जानुपर्छ। र एउटा कुराभरि म भन्छु, कसले भनेको कुरा, यो यी सुकुम्बासीहरू त्यहाँ बस्ने बेलामा कसको सरकार थियो सुरुमा, कसले बसायो, हामीले कसले बसाएका हौँ, तिनीहरूको पनि खोजी नीति हुनुपर्छ। त्यसरी मानिसहरूलाई जबरजस्ती लैकन यसरी राख्ने होइन, व्यवस्थित रूपले राख्नुपर्छ भनेर भन्दै आफ्नो कुरा यही